5:30 भयो भर्खर। दाहिने ब्रिज आउँदैछ है। कति बेला फुन्चोलिङ भुटान पुगेर यो सामान ड्रप गरेर फेरि त्यहाँबाट अक्षयपाडा अझै 30-40 किलोमिटर होला है, ढिलो हुने रहेछ। र फ्रेन्ड्स, म यति बेला छु डुवर्सको डाइने ब्रिजमा। क्या शीतल रहेछ त हो भगवान्, हाम्रो सिलगढी त मरिन्दो गरम छ त, यहाँ त क्या शीतल, यतै बस्नुपर्छ क्या हो 2-4 दिन। बाटो पनि क्या मजाको रहेछ यार। जस्ट आइपुग्न आँट्यो अक्षयपाडा, यहाँबाट 3 किलोमिटर भन्दैछ मेरो जिपिएसले, हेरौँ। यो चाहिँ बेहुली बेहुलीको रहेछ यहाँ चाहिँ बाटोमा है। यता पनि बेहुली बेहुलीको रहेछ। हाम्रो साथीहरू, हेलो। फ्रेन्ड्स, लसो फेफुलो गुड मर्निङ भन्दा पनि 12 बजिसक्यो। र फ्रेन्ड्स, आज सोलो यात्रा गर्दैछु सिलगढीबाट अक्षयपाडा डुवर्स, पश्चिम डुवर्स। यहाँबाट मालबजार भएर, वीरपाडा भएर, हाँसीमारा भएर चाहिँ त्यहाँबाट कालचिनी भएर अक्षयपाडा जाँदैछु एउटा बिहाको कार्यक्रममा। र एक्लै छु, साथीहरू सबै कोही हिजो गयो, कोही अहिले गइसक्यो अरे होइन। लगभग लगभग 180 किलोमिटर छ। आज बिहा एटेन्ड गरेर भोलि फर्किन्छु है। भोलि बिहान फेरि लङ्कापाडा डुवर्स गएर मामलाई लिएर आउनु छ, किनभने मामको आँखाको चस्मा बनाउनु छ, अस्ति अपरेसन गरेको तपाईँलाई थाहै छ होइन। र बिहा चाहिँ हाम्रो प्रिय दाजु, हाम्रो भानु राई सर, अहिले कालिम्पोङको डिएसपी हेडक्वार्टर हुनुहुन्छ, उहाँको छोरीको आज बिहा पर्यो 5 तारिक। अक्षयपाडा टाढो छ, जाँदैछु। र आज तपाईँलाई म अक्षयपाडा पनि घुमाउँछु, के कस्तो हुन्छ। राति पुग्छ होला, राति भयो भने दिउँसो देखाउँछु है त। र हाम्रो गाउँको मन्दिर, जय माताजी। आज लामो यात्रा गर्दैछु, धेरै दिनपछि, यात्रा सफलताको कामना गर्छु है त। जाँदा जाँदै सेवक रोडबाट भुटानको एउटा इभेन्ट्सको मटेरियलहरू पनि उठाउनु छ, त्यो पनि मैले आज राति हुन्छ कि भोलि बिहान हुन्छ, फुन्चोलिङ भुटान ड्रप गर्नुपर्ने छ। एउटा मात्रै काम हुँदैन, कतै निक्लिनु पऱ्यो भने 10वटा काम हुन्छ, र पनि केही छैन, I will try my best, जति भ्याउँछ त्यति गर्ने हो है त। शहीदनगर भएर जाउँ होला, अलिक छिटो हुन्छ होला। सेवक रोड चेकपोस्टबाट अलिक टाढो हुन्छ होला है साथी। शहीदनगरबाट जाउँ, बाटो खराब छ र अलिक छिटो हुन्छ, तर बाटो खराबै भए त पनि छिटो चाहिँ हुन्छ। बाटो बनिँदैछ खतरनाक। छिटो न हो, ढिलो हुने बेलामा झन् के साह्रो भगवान्। ए, शहीदनगरको बाटो पनि त भिडभाड छ। फ्रेन्ड्स, यति बेला चाहिँ छु म शहीदनगरको यो बाटोमा। यहाँबाट शहीदनगर, अप्पर भानुनगर, परेशनगर, यता लेफ्टपट्टि चाहिँ गान्धीनगर हो है त। तेल हालेँ यहाँनिर सोना पेट्रोलियममा, अहिले भुटानमा हाल्छु, अलिकति भर्ती गर्छु। त्यो भन्दा मैले 1100को मात्रै हालेँ, आउँदा जाँदा त्यही 1,500-2 हजारको तेल लागिहाल्छ। भुटानमा अलिक सस्तो तेल छ, मोटामोटी त्यही 65-70 छ होला, 30 रुपिस कम्ती पर्छ है त। एउटाको छेउछेउ काम खतरनाक चल्दैछ। तपाईँलाई मैले पहिला भिडियोमा पनि देखाएको थिएँ, झन्डै यहाँसम्म चेकपोस्टसम्म आइपुग्नु आँटेको रहेछ यो पिलरको कामहरू। माथि माथितिर झन् माथिको छत पनि भइसक्यो होला। Let's see, हेरौँ अलिक पर कम्प्लिट भइसक्यो रहेछ। अलिक माथि माथि चाहिँ छत पनि भयो होला, के के हो हेरौँ। बहुत भयो नहिँडेको, 15-20 दिन भयो। चाहिँ यस्तो हुँदो रहेछ। मोटामोटी माथिको ट्रसको काम चल्दो रहेछ। अलि माथि माथि चाहिँ के छ होला है, खतरनाक हुँदैछ है यो चाहिँ। कहिले चाहिँ रेडी हुने हो कुनि। गाडी उताबाट गयो, कोही यताबाट जाँदैछ। के हो खास कुरा चाहिँ? त्यो चाहिँ सायद साइटको इन्जिनियर हो कि के हो। अच्छा, यहाँ छत हालेको त रहेन रहेछ, तर काम चाहिँ निकै गतिलो हुँदो रहेछ है त। एनिवे, यति बेला म छु सालुगडाको आर्मी क्यान्टोनमेन्टको छेउछेउतिर। सोलो ड्राइभ, यहाँदेखि पहिला भुटान, फुन्चोलिङ भुटान, त्यो अलिकति सामानहरू ड्रप गरेर त्यहाँबाट अझै 1देखि 1.5 घन्टा अक्षयपाडा पुग्दा पुग्दा 8 बज्छ होला कि के हो। त्योभन्दा छिटो पनि हुनसक्छ, ढिलो पनि हुनसक्छ, डिपेन्ड गर्छ बाटो कस्तो छ। यहाँबाट टक्कै 3 घन्टा लाग्छ फुन्चोलिङ भुटान, 153 किलोमिटर। त्यहाँबाट अझै 30-35 किलोमिटर होला कि कति छ, हेरौँ कति बेला पुग्छ, जस्तो पुग्छ राम्रो पुग्छ हे भगवान्।
यात्रा सफलताको कामना गर्छु। आरामले जाने हो। यसो गाडी भयङ्कर जाम छ त माथि, गाडी कुद्दैन त। यस्तो जङ्गलमा के भएछ अगाडि? के भएको रहेछ भाइ? के भएको? कसलाई पनि थाहै छैन भन्छ फेरि के भएको भएको। त किन चाहिँ गाडी जाम भएको? सेवक पुगिसक्थ्यो यहाँ चाहिँ, के को जाम हो कुनि? यो त कमिला हिँडाइले त कहिले पुग्नु त? यो त भोलि पनि पुग्दैन होला त हौ। बिहामा त खानाहरू त चिसो भइसकेको हुन्छ होला है मेरो त। खतरनाक जाम रहेछ यो सेवकको जङ्गलमा, के को जाम हो कुनि? 15-20 मिनट भइसक्यो, गाडी कुदेको छैन हो। यस्तै हो भने त मेरो प्रोग्राम त गन्डगोल हुने रहेछ त। गाडीभरि सामान छ, केही छैन रहेछ बाटोमा त फेरि। सरर गयो त गाडी फेरि। चल मेरो बसन्ती। अब अचम्म लाग्छ के को लागि जाम भएको हो पनि, बाटोमा केही पनि छैन रहेछ। फ्रेन्ड्स, कसरी कसरी यहाँ सेवकको काली मन्दिरसम्म आइपुग्यो। बाटो त्यत्तिकै जाम छ अहिले पनि। सिक्किम जाने गाडी, भुटान जाने गाडी, आसाम जाने गाडी, डुवर्स जाने गाडी है। 1.5 घन्टा भइसक्यो यहाँ आएको हो। कस्तो यार, आज सन्डेको दिन कस्तो भिड हो यार। कुन दिन चाहिँ हिँड्नुपर्छ हौ भिड नहुने। र फ्रेन्ड्स, यस्तो छ है बाटोको नजाराहरू। सेवकको काली मन्दिरको छेउमै आइपुगिरहेको छु। त्यहाँदेखि चाहिँ मेरो बाटो कट भएपछि चाहिँ सायद उता डुवर्सको बाटो चाहिँ अलिक खाली होला कि कसो, हेरौँ। माता रानीको जय हो। सेवकको काली मन्दिर आइपुग्यो। अलिकति भिडभाड रहेछ आज सन्डेको दिनमा। यो मान्छेले फेरि के घरको सामान हो कि बिक्री गर्ने सामान हो, बाइकभरि लिएर जाँदैछ त हौ। ल फ्रेन्ड्स, कोरोनेसन ब्रिज आयो। अब यहाँबाट मेरो बाटो छुट्टिन्छ। म जाँदैछु यतापट्टि, डुवर्सपट्टि जाँदैछु होइन। जय हो, जय हो। 5:30 भयो भर्खर। डाइना ब्रिज आउँदैछ है। कति बेला फुन्चोलिङ भुटान पुगेर यो सामान ड्रप गरेर फेरि त्यहाँबाट अछापाडा अझै 30-40 किलोमिटर होला है, ढिलो हुने रहेछ। र फ्रेन्ड्स, म यति बेला छु डुवर्सको डाइना ब्रिजमा। सोलो यात्रा एक्लै हुरुरु कुदाइरहेको छु है। झ्याप्पै रात पर्नु आँटिसक्यो, बाटो जाम भएर अलिक ढिलो भयो। भुटान पुग्नु छ, त्यसको पछि फेरि अछापाडा जानु छ। हेरौँ के हुँदो रहेछ, जाँदै गरौँ। कति बेला पुग्छ, कहाँ पुग्छ, तपाईँले हेर्नुहुन्छ। फटिजरको गीत सुन्दैछु। के को जाम रहेछ यो फेरि भगवान्। ए, ढिलो हुने बेलामा झन् के को जाम। फ्रेन्ड्स, यति बेला म छु बिनागुडीमा। यो बिनागुडी एउटा क्यान्ट हो, यहाँ ठुलो आर्मीको एउटा एरिया पर्छ। आज चाहिँ सन्डे भएर हटुवाहरूको जाम होला। हेरौँ के को जाम हो। कि अगाडि जाऊ पछाडि आऊ है त। के को यो डरलाग्दो मान्छे हो, क्यान्टोनमेन्ट पस्नु आँटेको हो कि पस्नु नदिएको हो कि के भएको रहेछ खास चाहिँ? कि प्यारेड हुँदैछ? प्यारेड भएको जस्तो पनि लाग्छ मलाई त घरिघरि। के हो खास यो कुरा चाहिँ? यस्तो भिड चाहिँ के को हो? यो प्यारेडको होला हौ। के भएको रहेछ हौ यहाँनिर? के भएको भएको कसैले भन्दैन पनि। हो? प्यारेडै जस्तो लाग्यो मलाई त। प्यारेड त होइन होला, यत्रो मान्छे त नआउनु पर्ने। के हो के हो, जेसुकै होस् भन्नु फेरि। यति बेला हामी वीरपाडा चौपती आइपुग्यो। हामी भन्दा म एक्लै छु। यहाँबाट अझै 1-1.5 घन्टा लाग्छ होला होइन, त्यस्तो छ कुरा। र जाउँ, अगाडि बढ्दै जाउँ, कहाँसम्म पुग्छ, कहाँसम्म पुग्छ भन्नाले अब आधाभन्दा बेसी त भइसक्यो भनौँ। रात झमक्क पर्दैछ। ए, रात पऱ्यो, 7 बजी भयो है। म अहिले यति बेला हाँसीमाराको एउटा चोकमा छु। यताबाट चाहिँ जयगाउँ जाने हो, यताबाट चाहिँ जाने हो, यताबाट चाहिँ ह्यामिल्टन है। कुरा गर न।
अनि मैले यो अटोमा चाहिँ सामानहरू लोड गरिरहेको छु जयगाउँको लागि।
हेलो दा,
यो भुटान जाने सामानहरू प्रमेशले उता पिक गर्छ होला हो। यो भाइ कुरा गर्दैछ ऊ।
भुटान गेट आयो भने तपाईँलाई फोन गरिहाल्छु।
ल उयो भाइलाई म पठाउँदैछु है त।
ए ल ल हुन्छ दादा, मेरो अटो नम्बर चाहिँ
ढिलो भयो नि त। बज्यो 7, म छु हाँसीमारामा। भुटान जानु मिलेन, ढिलो भयो, गाडीमा टोटोमा हालिदियो र जाँदैछु म अहिले चाहिँ अच्छापाडा। कहिले पनि गएको छुइनँ, सोधखोज गर्नुपर्छ होला पर गएर कालचिनीमा। यता चिन्चुला जाने बाटोमा जानुपर्छ कि भाटपाडाबाट हो कि कताबाट हो हुनु चाहिँ। यो चाहिँ हाँसीमारा, ओल्ड हाँसीमारा हो। राइट गयो भने चाहिँ एगेन सिलगढीको बाटो हो। म चाहिँ सिधै जाँदैछु यताबाट। म हेमिल्टन कालचिनी चाहिँ गएको हो पहिला होइन। यो चाहिँ अब यताबाट कालचिनी हेमिल्टन जाने रहेछ भन्दै रहेछ अटोवालाले, भनेपछि म राइटै रहेछ यताबाट है। ठिकै छ, let's go. यहाँबाट मोटामोटी 14-15 किलोमिटर होला कि कति छ कुनि, हेरौँ। बाटो त डरलाग्दो आउँदो रहेछ त हौ। एउटा मतल फेरि बाटोमा यार, गाडीमै मर्नु आएको यार, बचाएँ मैले त्यसलाई। दुईपल्ट पो त, यता तर्कायो उता जान्छ, उता तर्कायो यता आउँछ। खतरनाक अँध्यारो भएछ। यहाँको मान्छे छिटै सुत्छ क्या हो। तर यता त मलाई शीतल लाग्यो त हौ, भुटान छेउमा भएर हो कि के हो। सिलगढी त डरलाग्दो गरम छ।
आछापाडा।
हजुर, म कालचिनीसम्म चाहिँ पुगेको थिएँ कि।
तपाईँ आछापाडा जानुहुने भने तपाईँ कालचिनी यो बाटो जानुहोस् त, यो रोड एकदम नष्ट होइन, हेमिल्टन यता हो।
हजुर, हेमिल्टन आइपुग्यो? आइपुगेको छैन।
तपाईँ यताबाट स्ट्रेट जानुहोस्, यताबाट गएर रेलगेट भेट्छ।
ओ यता हो। हजुर, क्रस गरेँ।
यो रेलगेट होइन नि फेरि, यो फर्स्ट रेलगेट हो, सेकेन्ड रेलगेट त्यहाँ भेट्छ, त्यसको तलबाट जानुहोस् सिधा सिधा पुरानो पेट्रोल पम्प निस्किन्छ।
हजुर, मुनिबाट। त्यहीँ अछापाडा त्यहीँ हो।
हजुर, त्यहाँबाट गएर चाहिँ यो रुट जानु।
कति टाढो हो? बेसी टाढो छैन।
छेउै हो, बेसी टाढो यस्तै ल।
हजुर, हस् हस् हस्, thank you.
हुन्छ हुन्छ।
हस् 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 हस्। खै अँध्यारोमा कता हो कता हो, यहाँनिर हेमिल्टनगञ्ज आइपुगेछ। तपाईँलाई दिउँसो भए म राम्रो देखाउँथेँ। सानोमा हामी भाइटिकाको दिनमा बेलुका आउँथ्यौँ हेमिल्टन घुम्नु, रातभरि घुम्थ्यो, पिङ खेल्थ्यो है, मेला घुम्थ्यो, सर्कस घुम्थ्यो, अनि बिहान फर्केर जान्थ्यो। राति हुँदा तपाईँलाई कहाँ देखाउनु मैले है त। रेलगेट होइन, यो रेलगेट क्रस गरेर अर्को रेलगेटको मुनिबाट चाहिँ लेफ्टपट्टि जानुपर्छ भन्दैछ। बेसी टाढो छैन भन्दैछ। That means max to max 10 kilometer होला। यो रेलगेट पनि क्रस गरेँ। यो चाहिँ हेमिल्टन जाने रहेछ यतापट्टि चाहिँ राइटपट्टि है। रेलगेट आएको जस्तो लाग्यो। यहाँबाट सट्ट छिरेर मुनिबाट छिर्नुपर्ने कि माथिबाट छिर्नुपर्ने हो? कताबाट? अच्छापाडा कताबाट हो? अच्छापाडा जाने, अच्छा
अच्छापाडा यो बाटो पनि यस्तो गएर पेट्रोल पम्प भएर अच्छापाडा।
लेफ्ट
गेट पार गर्नु पर्दैन, गेट पार गऱ्यो भने फेरि अगाडि गेट पार गर्नुपर्छ।
कताबाट जानु म अच्छापाडा?
यताबाट जानु, बाइक गयो त।
ओ ल हस्, त्यही त राति हुँदातिर कहाँ गएर अड्किन्छ भनेर नि सोधेको सोधेको छु। मुनिबाट जानु भन्दैछ कि। यताबाट चाहिँ, यताबाट अच्छापाडा, चलो यो बाटो जान्छ अच्छापाडा। अहिले चाहिँ मैले जिपिएस खोलेँ, जिपिएसले कता कता बताउँदो रहेछ।
In 800 meters, turn left at Kalchini Road.
कता अरे कालचिनी रोड अरे। यहाँ त क्या शीतल रहेछ त हो भगवान्, हाम्रो सिलगढी त मरिन्दो गरम छ त, यहाँ त क्या शीतल, यतै बस्नुपर्छ क्या हो 2-4 दिन। बाटो पनि क्या मजाको रहेछ यार। जस्ट आइपुग्न आँट्यो अच्छापाडा, यहाँबाट 3 किलोमिटर भन्दैछ मेरो जिपिएसले। हेरौँ, यहाँबाट भाटपाडा जाने बाटो रहेछ। यो शहीद राजीव थापा चोक, भाटपाडा टी यताबाट।
Continue for 4 kilometers.
अझै 4 किलोमिटर अम्बो। चलो बसन्ती, फ्रेन्ड्स राति भयो भने अच्छापाडा आइपुग्यो। अब बिहाको घर बेसी छैन यहाँबाट, 100-200 मिटर होला। गाडीहरू धेरै देख्दैछु है। जिपिएसले मलाई ल्यायो र पछाडिपट्टि मलाई फलो गर्दै आउँदैछ। एउटा बिहामा आउने होला अरे। यो गाडी देखेर पनि मलाई यतै छेउतिर लाग्यो, तर बाजा पो बजेको देखिनँ मैले। हाम्रो साथीको गाडीहरू खै देख्दिनँ यता। हो, सिधै जानुपर्छ रहेछ यहाँबाट।
In 200 meters, your destination will be on the right.
हो, यो फाइनली बिहा घर आइपुग्यो। गाडी चाहिँ उहाँ पर पार्किङ गऱ्यो। हेभी गाडी घोडाहरू रहेछ हो। हो, पुरा गरममा गरम छ। के छ हौ हाम्रो त, हाम्रो कालु जस्तै छ त यो त। हो, खतरनाक रहेछ बिहा। यही त होला नि बिहा।
हाम्रो साथीहरू चाहिँ के छ यसमा? हाम्रो साथीहरू चाहिँ यसमा के यताउति गर्नेहरू छ कि हो? सर नमस्कार, सर नमस्कार, सर नमस्कार।
एक्लै?
खोइ त सर, साथीहरू त सबै छोडेर आइहाल्यो मलाई।
ब्याचलर?
ब्याचलर आएको नि एक्लै।
गाडी कहाँ छ?
सर म यता लागौँ एकछिन।
अब त्यो माइकमा उयो गरिदिनु भन्नु न।
जाउँ न, म एक
नमस्कार, नमस्कार, नमस्कार।
दा भए न, यहाँ दा भए।
नमस्कार, नमस्कार, नमस्कार।
तिमी गाडी निकालेर छिटो।
कतै जानुहुँदैछ?
म एकछिन आइहाल्छु।
हस् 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 हस्।
एकछिनै।
हस्।
कति नम्बर गाडी?
Okay okay. ए हो। फाइनली बिहामा आइपुग्यो भन्नु। हाम्रो साथीहरू चाहिँ कहाँ छ कुनि? ओहो ओहो, रमाइलो रहेछ। ओहो ल सुखा पुलो। ल सुखा पुलो, ल सो त आम्बो, कति लामो त, खत्रै खत्रै लामो रहेछ त। ए अच्छा, यो चाहिँ बेहुली बेहुलीको रहेछ यहाँ चाहिँ बाटोमा है। यता पनि बेहुली बेहुलीको रहेछ। अम्बो साथीहरू, हेलो, हाम्रो साथीहरू चाहिँ देखिनु यहाँ। अम्बो खतरनाक रहेछ यहाँ। बेहुला बेहुली चाहिँ। यताको काम चाहिँ गरिदिइहाल्नु पऱ्यो होला हौ है, हात खाली हुन्छ अलिकति। पहिला चाहिँ बेहुला बेहुलीले भेटिहाल्नु पऱ्यो है। बेहुला बेहुलीले भेटेपछि त ढुक्कै भयो नि। अम्बो लाइन छ बेहुला बेहुलीलाई भेट्नेहरू। मजी सर खुट्टा ढोके, खुट्टा ढोके कहाँ? म यहाँ उता भिआइपी लाइन होला। बेहुला बेहुलीलाई भेट्यो है। हाम्रो साथीहरू अलरेडी आइसकेको रहेछ होइन। अब रमाइलो छ यहाँनिर हल्का फुल्का है त। चलो, यहाँ कार्यक्रम भइरहेछ। फ्रेस अक्षयपाटाबाट बिहा सकेर राति 11 बजी राति अगाडि जाँदैछ गाडीहरू देख्नु हुँदैछ, तिन चारवटा गाडी साथीहरूको। हामी चाहिँ निम्ति जाँदैछु, त्यहाँनिर हामीलाई होटल गरिदिएको छ अरे सुत्नु भनेर, अनि त्यहाँ जाँदैछु। ए त्यहाँबाट अक्षयपाटाबाट झन्डै 18 किलोमिटर। यति बेला अब हामी निम्ति आइपुग्न आँटिसक्यो गाडी। हाम्रो अगाडि जगजित पाजीको गाडी, दिपेन साथीको गाडी, अझै एउटा गाडी छ, कसको गाडी हो कुनि। यहाँबाट आज यहाँ स्टे गरेर भोलि फर्किने हो। त्यस्तो छ कुरा है। र फ्रेन्ड्स, बिहेको भिडियो कस्तो लाग्यो, के लाग्यो है, लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस्। अँध्यारोमा भिडियो देखायो भने दुःख नगर्नु होला है त। आजलाई गुड नाइट, शुभरात्रि। हाइवे आइपुग्यो यस्तो छ त, हाइवे आइपुगेको कि कहाँ आइपुगेको? यहाँनिर गरिदिएको रहेछ होटल।
Welcome, welcome.